मान्य श्री रामेश्वर राय यादव, समय 5 मिनट। यसपछि मान्य श्री पवित्र निरौला खरेल।
सम्माननीय सभामुख महोदय, अहिले सरकारको नीति र कार्यक्रमको विषयमा सरकारले ल्याएको नीति र कार्यक्रमको पक्षमा समर्थन गर्दै आफ्ना कुराहरू केही राख्न अनुमति चाहन्छु। सभामुख महोदय, यो दुईचोटि सदन विघटन हुँदाखेरि बडो अप्ठ्यारो फिल भएको थियो। दुईचोटि विघटनमा एकचोटि चुनाव जित्ने, दुईचोटि भूतपूर्व हुने परिपाटीको सुरुवात भएको छ सभामुख महोदय। र त्यसमा पनि त्यो दुईचोटि विघटन भएर फेरि संसद आइसकेपछि पनि लामो अवरोधको सामना वर्तमान परिस्थितिले गर्नु पर्यो। हामीले लामो अवरोधको सामना गऱ्यौँ र त्यसपश्चात भूतपूर्व प्रधानमन्त्री भएको हैसियतले हो कि प्रतिपक्ष दलको नेताको हैसियतले हो, 3 घन्टा लामो गाली गलौजमा मात्रै बिताउनु बडा अप्ठ्यारो लाग्यो सभामुख महोदय। र यो हामी त यो भूतपूर्व प्रधानमन्त्रीले 3 घन्टा पाएपछि पूर्व मन्त्रीले पनि केही पाउला कि भनेको त 3 मिनट 5 मिनटमा झर्नु पर्दो रहेछ। जे होस् सभामुख महोदय, यो परिस्थितिमा हामी अहिले यो सरकारको नीति र कार्यक्रममा छलफल गर्न उभिया छौँ। सर्वप्रथम यो दोस्रो पटक भएको स्थानीय निर्वाचनमा निर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई, सदस्यहरूलाई बधाई ज्ञापन गर्दै उहाँहरूको कार्यकालको सफलताको कामना गर्न चाहन्छु। यद्यपि हाम्रा पूर्ववक्ता, हाम्रो राष्ट्रिय अध्यक्ष लगायत धेरै पूर्ववक्ता मित्रहरूले यो वर्तमान नीति तथा कार्यक्रमको बारेमा सविस्तारपूर्वक सकारात्मक कुराहरू गरिसक्नु भएकोले म त्यो कुराहरूलाई दोहोऱ्याउन चाहन्न। चाहे त्यो कृषि विषयमा होस्, ऊर्जाको विषयमा होस्, शिक्षा स्वास्थ्यको विषयमा होस्, पर्यटन भूउपयोगको विषयमा होस्, औद्योगिक विकासको विषयमा होस्, भौतिक विकासको विषयमा होस्, परराष्ट्र, वातावरण, खेलकुद लगायत आत्मनिर्भर स्वदेशी रोजगारका वातावरण सिर्जना गर्ने लगायतका विषयहरूमा जीवनका बहुउपयोगी विषयहरूको बारेमा यो वर्तमान नीति र कार्यक्रम व्यापक रूपमा सम्बोधन गरेको छ। कुनै पनि अङ्ग बाँकी नरहेको अवस्थामा तैपनि मैले केही सुझावहरू व्यक्तिगत रूपमा आफ्ना धारणाहरू राख्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, अहिले यो सङ्घ र प्रदेश, सङ्घ प्रदेश र स्थानीय तहको सहकार्य समन्वय सम्बन्धमा हाम्रो नीति र कार्यक्रमको विषयमा नीति र कार्यक्रममा राखिएको छ। तर व्यावहारिक रूपमा कतिपय कानुनी अभावमा यो तालमेल मिलाउन गाह्रो भएकोले म वर्तमान सरकारलाई यो सम्पूर्ण बाधा व्यवधानहरू हटाई तिनटै निकायलाई सहज रूपमा काम गर्ने वातावरण बनाइयोस् भन्ने म सुझाव दिन चाहन्छु। सभामुख महोदय, यो कृषि मजदुरका विषयमा विभिन्न कुराहरू यो विभिन्न बुँदाहरूमा 16 नम्बर, 117, 18, 19, 120, 121, 122 मा विभिन्न कुराहरू उल्लेख गरेकोले रोजगारीका अवसरहरू युवाहरूले पाओस् त्यसका लागि विभिन्न उपायहरू को अवलम्बन गरिएको छ। मेरो शुभकामना छ सरकारले राखेको योजना सफलतापूर्वक लागू होस्। तर मेरो एक दुईवटा सुझाव यसमा के छ भने यो अहिले हाम्रा श्रमिकहरू जति पनि छन् ती श्रमिकहरूको पहिचान हुन सकेको छैन। वास्तविक श्रमिकहरूको पहिचान गरेर उनीहरूलाई आइडेन्टिटी कार्डको व्यवस्था हामी गर्न सक्यौँ भने त्यो ज्यादै फलदायी हुन्छ। श्रमिक सूचना केन्द्र मार्फत सम्पूर्ण श्रमिकहरूलाई व्यवस्थित गर्ने व्यवस्था गरियोस्। श्रमिक ब्याङ्कको स्थापना गरी विप्रेषणलाई औपचारिक माध्यम, सरी अध्यक्ष महोदय, सभामुख महोदय, मैले धेरै कुराहरू गर्नुपर्ने, तर कृषिको विषयमा पनि धेरै कुराहरू आइसकेकोले मैले दोहोऱ्याइनँ। कृषिलाई पनि यो रोजगारीका अवसरको रूपमा हामी अगाडि बढाउनुपर्छ। त्यसमा उत्पादनको बढाउनको लागि धेरै राम्रो कुराहरू पनि उल्लेख गरिएको छ। त्यसका अतिरिक्त यो निर्वाचन प्रणालीको विषयमा धेरै कुराहरू अगाडि आइसकेका छ।
त्यसको विकृति हटाउनको लागि सर्वदलीय सहमतिको वातावरण बनाऊ। यो महँगो निर्वाचन प्रणालीलाई खारेज गरिनुपर्छ र नयाँ वातावरण बनाउनुपर्छ। यो नागरिकता जस्तो संवेदनशील विषयको बारेमा विभिन्न वक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। यो बारम्बार हरेक वर्ष उठ्ने आएको र यो सदन जस्तो गम्भीर ठाउँमा यो आएर थन्किनु भनेको संवेदनशीलताको अभाव देखिन्छ। त्यसैले म वर्तमान सरकारलाई हर हालमा नागरिकता समस्या समाधान गर्ने गरी कानुन निर्माण गरियोस् भनेर म आग्रह गर्दै यो शान्ति प्रक्रिया का बाँकी कामहरूलाई पनि व्यावहारिक र कानुनी दुवै दृष्टिकोणले हल गर्नुपर्छ, संस्थागत रूपमा यसलाई टुङ्ग्याउनुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। अहिले शिक्षाको विषयमा पढ्दै कमाउँदै गर्ने नीति जुन ल्याएको छ सरकारले, त्यो म सकिन आँटेँ सभामुख महोदय, त्यो अति सराहनीय काम हो।
मान्य सदस्य,
जननिर्वाचित सङ्घीय सांसदहरूलाई पनि यो जनताको बिचमा जान आधारहरू बनाइयोस् भन्ने मेरो सुझाव हो। यो हुलाकी सडकलाई हरेक वर्षको नीति र कार्यक्रममा शोभा बढाउनको लागि राखिन्छ। यसपालि वर्तमान सरकारले यसलाई पूर्ण रूपमा निर्माण गर्ने प्रतिबद्धता देखाओस् र गरोस् भन्ने मेरो चाहना छ। यो प्रत्येक राजमार्ग, सहायक मार्ग, ग्रामीण सडक, कृषि सडक लगायत प्रत्येक नदीहरूको तटबन्धमा वृक्षारोपण अनिवार्य गरियोस् सभामुख महोदय। र अन्तमा यो भर्खर भर्खर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जुन कि धेरै अगाडि बढिसकेको छ, अरबौँ रुपियाँको लगानी लागिसकेको छ, तर वर्तमान परिस्थितिमा सम्मानित सर्वोच्च अदालतले यो रोकेर विकल्पको खोजीको कुराहरू गरेको यथार्थ धरातलमा टेकेर बोल्दाखेरि अहिले यदि हामी कुनै पनि हालतमा त्यो बनाउन सक्दैनौँ निजगढ, त्यसको अवस्थामा म सर्लाहीको सांसदको हैसियतले सर्लाही यसको विकल्प दिन सक्छ।
मान्य सदस्य जानुहोस्।
यो विकल्पको खोजीको चक्करमा यो मध्य प्रदेशबाट अन्तर्राष्ट्रिय विमानस्थल हटाउने षड्यन्त्र हो भने त्यसको हामी घोर विरोध गर्छौँ र म जोरदार रूपमा सर्लाहीले त्यसको विकल्प दिन सक्छ, दिइरहेको छ भन्ने कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद।